स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले कम्प्लेक्स नम्बरको क्वेसनहरू डिस्कस गरिरहेका थियौँ। कम्प्लेक्स नम्बरमा तपाईँहरूले सबैभन्दा पहिले चाहिँ कम्प्लेक्स नम्बर भनेको के हो र त्यसको प्रोपर्टिजहरूको बारेमा पनि तपाईँहरूले हामीहरूको युट्युबको च्यानलमा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ कम्प्लेक्स नम्बरको एउटा प्लेलिस्ट नै भेटाउन सक्नुहुन्छ, जहाँ चाहिँ कम्प्लेक्स नम्बरको बारेमा एकदमै डिटेलमा डिस्कस गरेको छ हाम्रो तपाईँहरूको यहाँ पढाउने दाइहरूले गर्नुभएको छ। अनि आज चाहिँ हामी जस्तै मैले एउटा प्रुभ गर्ने क्वेसन लिएको छु। क्वेसनले के भन्छ त, मलाई एउटा चाहिँ यहाँ चाहिँ एउटा गिभन छ र सो that भन्छ। जस्तै 3 minus 4iy into x plus iy is equals to 3 root 5 is equals to 3 root 5 हुन्छ भनेर मलाई गिभन छ। अनि त्यसपछि के भन्छ त, so that 5x square plus 5y square is equals to 9 हुन्छ भनेर प्रुभ गर भन्छ। अब यसलाई प्रुभ गर्नको लागि जस्तै हामीहरू के गर्छौँ त, जहिले पनि हामीहरूले क्वेसन सुरु गर्ने बेलामा के गर्ने त, गिभन कुरा केही छ भने त्यो गिभन कुरा त्यत्तिकै गिभन हुँदैन। हामीहरूलाई जहिले पनि त्यो क्वेसन सल्भ गर्नको लागि एकदमै युजफुल हुन्छ। सकेसम्म त हामीहरूको जहिले पनि क्वेसन सल्भ गर्नको लागि त्यहीँबाट नै सुरु गर्नुपर्ने हुन्छ। त्यही भएर गिभन के छ राम्रोसँग हेर्ने अनि सुरु गर्ने क्वेसन। जस्तै म चाहिँ यहाँ मलाई जे कुरा गिभन छ म त्यहीँबाट सुरु गर्छु है। 3 minus 4i into x plus iy is equals to 3 root 5। जे कुरा गिभन छ मैले त्यहीँबाट सुरु गरेँ। हामीहरूले कहाँसम्म पुग्नु छ त यो क्वेसनलाई प्रुभ गर्दै, यो क्वेसनलाई सल्भ गर्दै जाँदा गर्दै जाँदा हामीले कहाँसम्म पुग्नु छ त, त्यो कुरा चाहिँ बिर्सिनु भएन है। 5x square plus 5iy square is equals to 9सम्म पुग्नु छ। भनेपछि पहिलो काम त हामी के गर्छौँ त, मल्टिप्लाई नै गरिदिन्छौँ। 3ले एक्स प्लस आइवाईलाई अनि त्यसै गरी माइनस 4आईले पनि एक्स प्लस आइवाईलाई गर्छौँ is equals to 3 root 5 3x plus 3yi minus 4xi minus 4yi square is equals to 3 root 5 अनि 3x plus 3yi minus 4xi minus मेरो 4yi square भनेको के हो त, minus 1 is equals to 3 root 5 अनि 3x plus 3yi minus 4xi minus into minus plus 4y is equals to 3 root 5। अब हामीहरूको यसलाई हामी के गर्न सक्छौँ त यो क्वेसनलाई, अब जस्तै अब यो क्वेसनलाई सल्भ गर्नको लागि हामी कम्प्लेक्स नम्बरमा छौँ भनेपछि यो क्वेसनलाई सल्भ गर्नको लागि अब के गर्न सकिएला त, हामी एक काम गर्न सक्छौँ। के काम त, आई भएको टर्महरूलाई एक ठाउँमा राख्ने र आई नभएको टर्महरूलाई एक ठाउँमा राख्ने। जस्तै 3x plus 4yलाई म एक ठाउँमा राख्छु, प्लस I common लिन्छु, 3y minus 4x I common लिएँ मैले। यस्तो गर्दा के भयो त, थोरै भए पनि अलिकति इजी भयो जस्तो देखियो क्या। अब यदि मैले यो अगाडिको टर्म र पछाडिको टर्मलाई यदि केही गरेर इजिकस टू भन्दा उता कम्प्लेक्स नम्बरहरू ल्याउन सकियो भने म त्योसँग कम्पेयर गरेर गर्दा मलाई सजिलो होला। जस्तै 4y हामीसँग आई छैन भनेपछि 0 इन्टु I गरिदिउँ न, अब आई पनि आयो। अब हामी के गर्छौँ त, comparing real and imaginary parts, we get, हामीले के पाउँछौँ त त्यस्तो गरेपछि 3x plus 4y is equals to 3 root 5। मैले यसलाई के गरेँ त? इक्वेसन फर्स्ट भने, इक्वेसन फर्स्ट। अनि त्यसै गरी मसँग इमेजिनेरी पार्ट्स के छ त? 3y minus 4x is equals to के त? 0। इक्वेसन सेकेन्ड भने मैले यसलाई, यो इक्वेसन फर्स्ट भयो। फ्रम इक्वेसन सेकेन्ड, हामी इक्वेसन सेकेन्डलाई युज गर्छौँ यहाँ। इक्वेसन सेकेन्डबाट मैले के निकाल्न सक्छु त? 3y is equals to 4x निकाल्न सक्छु। 3y is equals to 4x। Then यहाँबाट मैले y मात्र निकाल्यो भने के हुन्छ त? 4x minus by 3। अनि so 3x plus 4 dot equation first के हुने भयो त मेरो? Y को भ्याल्यु अब मैले निकालेर कहाँ हाल्छु त? म यसलाई इक्वेसन फर्स्टमा हालिदिन्छु। इक्वेसन फर्स्टमा हाल्नको लागि मैले के गर्नु पर्यो त? 3x plus 4y, y भएको ठाउँमा मैले कति राख्नु पर्यो त अब? 4x by 3 is equals to 3 root 5। अब म यसलाई सल्भ गरेर यहाँबाट के निकाल्न सक्छु त? x को भ्याल्यु निकाल्न सक्छु। 3x plus 16x by 3 is equals to 3 root 5 or 3 3 9। मैले के गरेँ त? 3 एलसिएम लिइदिएँ is equals to or 9x plus 16x कति हुने भयो त मेरो? 25x, 9 root 5। Therefore x is equals to मेरो कति हुने भयो त? 9 root 5 upon 25। अब यसलाई मैले सल्भ गर्नु पर्यो भने कसरी सल्भ गर्न सक्छु त? यत्तिकै छोडिदिँदा पनि हुन्छ, किनकि सल्भ गरिराख्नु पर्ने छैन, किनकि अझ हामीले यहाँहरूले के पनि निकाल्नु छ त?
सम्पूर्णमा नमस्कार, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। म सङ्गीत राज केसी। आज हामी एसईई परीक्षा मध्यनजर गर्दै गणित विषयको समूह भन्ने च्याप्टरको
then हामीहरूसँग के थियो त? Y is equals to 4 into 4x upon 3।
समूहहरू गइरहेका छौँ। अब सर्वप्रथम म के भन्न गइरहेको छु भन्दाखेरि अब दुईवटा मात्रै समूह छ भन्दाखेरि हामीले दुई धेरैवटा दुईवटा दसवटा बनाउँछौँ।
Then y is equals to 4 into x भनेको 9 root 5 upon 25 upon कति थियो त?
अब दुईवटा समूह छ भन्दाखेरि भनेपछि त्यसले चाहिँ अलिकति लाग्दो, अलिकति अप्ठ्यारो खालको पनि देखिने गर्छ।
3। यो भ्याल्यु मेरो कति हुन जान्छ त? 9 4 जा 36,
र खासमा अब हामीले दुईवटा समूह सम्मिलित समस्याहरू हेरिरहेका छौँ भने यो गाह्रो खालको समस्या अब दुईवटा समूह सम्मिलित समस्याहरू तपाईँले हेर्नु भएको छैन, पढ्नु भएको छैन, तपाईँहरूलाई त्यो गाह्रो लाग्यो भने मैले यहाँभन्दा पहिला भिडियो बनाइसकेको छु, भने
36 root 5 upon 25 upon 3 भनेपछि यो मेरो कति हुने भयो त? Root 3 root 5 upon 25 into 3 कति हुने भयो त? 75 न हो। अब हामीहरूसँग यदि एक्स र वाईको भ्याल्यु निस्किसकेपछि हामीहरूले 5x square plus 5y square is equals to 9 हामीले यहाँबाट त इजिली सल्भ गर्न सक्छौँ।
हेर्नु म अनुरोध गर्दछु। आज चाहिँ हामी दुईवटा समूहहरू सम्मिलित समस्याहरू हेर्न गइरहेका छौँ। सर्वप्रथम म गणितको
अब एक्स र वाईको भ्याल्यु निकालिसकेपछि एक्स र वाई भएको ठाउँमा के गर्ने त?
म वर्णन गर्न चाहन्छु।
एक्स र वाईको भ्याल्यु रिप्लेस गरिदिने, is equals to कति आउनुपर्छ त? 9 आउनुपर्छ न हो। 5x square plus 5y square is equals to के गर्ने त? एक्सको भ्याल्यु कति छ त मेरो? 5 into x 9 root 5 upon 25 को स्क्वायर प्लस 5 वाई भनेको 36 root 5 upon 75 को स्क्वायर। स्क्वायर छ, यसले गर्दा हामीहरूलाई रुटको प्रब्लमहरू चाहिँ सल्भ गर्न अलिक सजिलो हुने भयो, किनकि रुट चाहिँ क्यान्सल आउट भएर जाने भयो। 9को स्क्वायर 81 अनि त्यसै गरी इन्टु 5 मात्र हुने भयो upon 25 plus 5 into 36। 36को स्क्वायर मेरो कति हुन्छ त? 36को स्क्वायर हुन्छ 1296।
1296। तपाईँहरूले क्यालकुलेटरमा हालेर पनि चेक गर्न सक्नुहुन्छ है। यो कति हुने भयो त मेरो 75को स्क्वायर, 75को स्क्वायर भनेको मेरो कति हुन्छ त 5625, 625। 81 into 25 upon 25 into 25 plus 5 into 25 into 1296 upon 5625। अब यसलाई 81 upon 25 25 cancel out, 81 upon 25 plus 25 1 जा 25, 25 into 225 कति हुन्छ त मेरो 5625 हुन जान्छ। 1296 by 225। अब हामीले के गर्छ त यहाँ 225 मेरो एलसिएम हुन्छ। 81 into 81 into कति गर्दा चाहिँ मेरो 25 25 9 जा प्लस 1296, यो मेरो कति हुन जान्छ त 72729 plus 1296 upon 225। यो मेरो 729 प्लस यो गर्दा 6 9 15 5 अनि त्यसपछि 2 10 20 upon 225। यसलाई यदि डिभाइड गर्नुभयो भने तपाईँहरूले 9 पाउनुहुन्छ। Hence 5x square plus 5y square is equals to 9 के छ त हामीहरूको सोड। यसरी हामीहरूले क्वेसनहरू गर्न सक्छौँ। अब यही सेम क्वेसनलाई हामीहरूले एउटा अल्टरनेटिभ वे पनि छ गर्नको लागि। यो चाहिँ गर्दा राम्रो होला, किन भन्दा किनकि यो कहिलेकाहीँ लङ क्वेसनमा पनि आउने गर्छ है, अलिकति लामो पनि छ, किनकि हामीलाई मार्क्स पनि चाहिनेछ। जस्तै अल्टरनेटिभ वे चाहिँ के छ भन्दा अल्टरनेटिभले हामीहरूलाई अर्को तरिकाबाट पनि के गर्न सक्छौँ त सल्भ गर्न सक्छौँ यो क्वेसनलाई। जस्तै हामीहरूको 3 minus 4i x plus iy is equals to 3 root 5 छ। यहाँ चाहिँ मैले के गरिदिएँ त टेकिङ, म योभन्दा तलको स्टेपहरू चाहिँ गर्छु है, तपाईँहरूले योभन्दा माथि चाहिँ योभन्दा माथि हामीहरूको के नै छ र केही त थिएन, त्यो चाहिँ तपाईँहरूले यहाँदेखि यसरी सुरु गर्न सक्नुहुन्छ। Taking modulus on both sides, मैले के गरेँ त दुवै साइडतिर मोडुलस लिँदा के हुने भयो त modulus 3 minus 4i or modulus of 3 root 3 root 3 root 3 मात्र लेख्दा पनि हुन्छ यसलाई। यसको मोडुलस निकाल्दा कति हुन जान्छ त मेरो 9, 3 को 3 स्क्वायर प्लस 4 स्क्वायर, अनि त्यसै गरी यसमा कति हुने भयो त मेरो x square plus y square is equals to 3 root 5। यो भनेको मेरो कति भयो त 25, 25 भनेको मेरो 5 को स्क्वायर, is equals to 3 root 5।
यो सिस्टमबाट के
25 भनेको मेरो 5 को square,
ठ्याक्क पोइन्टले लास्टमा कमेन्ट कति मार्क्स चाहिँदैन।
x square plus y square is equals to 3 root 5।
अनि चाहिँ
Or मैले यहाँबाट के निकाल्न सक्छु त?
केही
X square plus y square is equals to 3 root 5 divided by 5।
केही अब चाहिँ केही चाहिँ ठ्याक्कै बनाउनु पऱ्यो भनेर मैले होइन, लिस्ट बनाएर यो भिडियो पनि ठ्याक्कै अपलोड पनि गरिदिनु।
Or अब के गर्ने त? Squaring on both side,
मैले क्लास लिन सकाइदिन्छु।
squaring on both sides we get के पाउँछ त हामीले यहाँ दुवैतिर स्क्वायर गऱ्यो भने
मैले पढाएको छैन केसी क्लासमा बनाउँछु भनेको दाइले चाहिँ क्लासमा बना भन्नुभयो। ठ्याक्कै म क्लासमा बनाउँदैछु। अहिले क्लास
x square plus y square 3 root 5 upon 5 को स्क्वायर। यहाँ चाहिँ मेरो के हुने भयो त? रुट क्यान्सल आउट भएर जाने भयो स्क्वायरले गर्दा। X square plus y square is equals to 9 into 5 upon 25। X square plus y square is equals to 9 into 5 upon 5 into 5, 5 5 cancel out. अब के गरिदिने त? क्रस मल्टिप्लाई गरिदिने। किनकि क्रस मल्टिप्लाई किन गर्ने त भन्दा हामीहरूलाई प्रुभ गर्नुपर्ने के छ? 5 x square plus 5 y square is equals to 9। हामीहरूलाई 5 पनि चाहिनेछ, त्यही भएर 5 x square plus 5 y square, 5 रे दुवैलाई के गरिदिने त? मल्टिप्लाई पनि गर्दा के आउने भयो त मेरो is equals to 9। मैले यहाँनिर जस्तै मैले यतापट्टि भएको यो लेफ्ट साइडतिर भएको 5लाई के गरेँ? राइट साइडतिर लिएर डिभाइडमा राखेँ नि। तपाईँहरूले यसलाई नलिएर यता डिभाइडमा लिएर नराखेर लेफ्टमै राखेर गर्दा पनि हुन्छ है। मैले चाहिँ जस्ट यसलाई यहाँ यतापट्टि राखेको मात्र, यतापट्टि राखेर गरेको मात्र, तपाईँहरूले यतैपट्टि राखेर गर्दा पनि हुन्छ। किनकि आखिरमा त हामीहरूले लास्टमा आएर त यो 5लाई त यतैपट्टि लेफ्टतिरै ल्याउनु पऱ्यो। लेफ्टतिरै ल्याउनु छ भने किन यसलाई राइटतिर लिइराख्नु हो? तपाईँहरूले यतैपट्टि राखेर गर्दा पनि हुन्छ।